मैले त अब खाम भन्नुभयो सबैजना।
अब यसले कति ठाउँ घाउ पार्ने।
अब खानु पर्यो हातले, यसले मिलेन।
अब ससुरा र बुहारीको कम्पिटिसन पर्ने हो।
म पनि यहाँ खिच्दै बसिरहेको छु बाबा।
त्यही त, अब ससुराले हार्यो, बुहारीले जित्यो।
9 बजी निस्केर त नि यहाँ माम बनाउनु पऱ्यो नि त, अनि टक्क माम बनाएर बस्छु भनेर अनि मैले बसेको।
अब एउटा न्युज दिन्छु ल।
के नि?
ल।
मामुहरूले खाना खाइसक्नु भयो अरे।
होइन, त्यो प्लेनमा खाएको केही
होइन, त्यो प्लेनमा के के दिएको हो कि
होइन, जे होस् पहिलोचोटि त्यति राँड थिएन।
हुँदैन त्यो।
हामी मजाले खान्छौँ ल, तिमीले पकाएको जति कुरो हामी फाल्दैनौँ, खान्छौँ ल।
भन्ने मात्रै हो कि तिमीलाई?
राम्रो।
यहाँसम्म ज्वाइँ छोरी नातिनीहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यसपछि हामी छुट्टिँदैछौँ। छोरी केही भन्नु छ? नरौ रूपा प्लिज। ल अब हामी छुट्टिनुपर्छ है। ल
हामी के गर न
हामी यहाँ प्लेनमा आइसकेका छौँ। दुईटा सुन्दरी एकदमै मुसुक्क हाँस्नु भएको छ वरिष्ठलाई चिनेर। अब हामी बिस्तारै आफ्नो सिट खोज्न जाँदैछौँ। हाँसेको खेलेको राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
किन उठ्यो?
ल अस्ट्रेलिया गएर यताबाट आउनु, बडो रमाइलो गरेर घुमफिर गरेर अस्ट्रेलियाको विकास आदि त्यहाँको सिस्टम सब हेरेर नेपाल आइपुग्यो। ल thank you.
ल अङ्कल,
ल
welcome to Nepal.
हस् thank you.
ल ल।
ल भयो भयो भयो, खुट्टा नछौ। Thank you दुवैजनालाई।
मन हुँदैन
सम्झिज्यू ल हेर्नु, म भन्दा नि हजुर कति ह्यान्डसम।
अनि।
हस् ल एकदम thank you so much. Finally हामी घरमा आइपुग्यौँ। एकदम thank you so much. आइपुग्यौँ हामी, आइपुग्यौँ आरामसित राम्रोसित आइयो। अब म चाहिँ अलि राम्रोसित सुतेँ, मामु चाहिँ आज अहिले पालि चाहिँ अलिअलि सुत्नुभयो प्लेनमा, तर राम्रैसित आइपुग्यो छोरी। अब नसकिने भयो श्रीमतीलाई।
सरी हजुर,
मोटर देवी पनि
Thank you.
अनि बाबु विदेश गएर आएपछि त बाबुबाट सर पो भयो।
अब आज एक दिनलाई सर भन्नु न।
कुरो के त भनेर भन्दाखेरि नि, अब यहाँ उनी पनि भ्लग बनाउँदैछन् है, अब म पनि यहाँ भ्लग बनाउँदैछु। अब हामी खान थाल्यौँ, किनकि अब बुहारी एकजना बाँकी छन्, उसले पनि खान्छन्। नमस्ते, आराम हुनुहुन्छ?
यहीँबाट झिकायो भने त छोरी सबै
हामी चाहिँ अलि त्यति राम्रोसँग आराम छैनौँ, किनकि हामी आजभन्दा 1.5 महिना अगाडि काठमाडौँबाट हामी यहाँ अस्ट्रेलियाको लागि आएको थियौँ। घुम्दा घुम्दै रमाइलो गर्दा गर्दै यो समय बितिसकेछ। अब आज हामी यहाँ ज्वाइँ छोरी र नातिनीलाई, अर्थात् हामी आज अब नेपाल फर्किँदैछौँ। छोरी, अब हामी आज जाँदैछौँ।
हजुर।
अब आज हाम्रो 4 घन्टापछि त अब करिब करिब फ्लाइट छ।
फ्लाइट
कस्तो अनुभव भइरहेछ?
अहिले धेरै बोल्यो भने रुन आउँछ, ब्याड फिल भइरहेछ नि।
ए ल ल हस् हजुर। अब आफन्तहरूको माया, आफन्तहरूको इज्जत सम्मान, जुन रगतको नाता भनेको रगतको नाता नै हो। भन्न त भनिन्छ रगतको नाता भन्दा पनि भावनाको नाता
तिमीलाई।
अझ राम्रो हुन्छ। तर खै
आउँदा यही ल्याएर आएको।
त्यो भनाइलाई मैले अलि विश्वास गर्न सकेको छैन। यहाँ हामीले छोरी ज्वाइँबाट नातिनीबाट जे जति माया पायौँ, जति घुम्यौँ, उहाँहरूले बिदा लिलिकन पनि जति हामीलाई घुमाउनु भयो, जति भिजिट गराउनु भयो, जति उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ टाइम एन्ड मनी स्पेन्ड गर्नुभयो, खर्च गर्नुभयो, त्यसको अब के कुरा गर्ने। ज्वाइँ साहबले यहाँ गाडी रेडी गरिसक्नु भएको छ, म पनि बाहिर आइसकेको छु। अब यहाँ मेरो प्यारी छोरी रूपा, मेरी एकदम मेरो जिन्दगी निर्मला आचार्य, यहाँ हाम्रो समान्ता, मेरो प्यारी नातिनी आइसक्रिम खाँदै अब हामी एयरपोर्टतिर प्रस्थान गर्दैछौँ नेपालको लागि।
ए
यतिमा हुन्छ नि, भिड राख्न मिल्दैन,
छोरी जाउँ न, ढिलो भयो ढिलो भयो, माथि
जाऊँ
मिल्दैन अरे मामा।
नराख, तल उता राख्यो हुन्छ, उता उता।
ऊ भयो अरे।
ल भयो भयो, यस्तै हो क्या यो,
जाऊँ जाऊँ जाऊँ
ल जाउँ जाउँ
जति जे अनुशासित भए पनि पछि यो पनि चाहिने यो पनि चाहिने, लाने बेला अन्तिममा सामान त्यही हो।
जाउँ जाउँ बस। हजुर हेलो। हजुर
हजुर, हामी अहिले हतारमा छौँ है, उता निस्किन लागेको।
देखेँ देखेँ जस्तो लागेर होइन, अब हामी फर्किन लाग्यो नेपाल।
हस् हस्, thank you. ल जाउँ जाउँ,
नेपाल फर्किन लाएको फ्लाइट भएर।
हजुर
ल ल जाउँ। हस्, के हो सँग रोइसक्यो?
यहीँ
भएन त यो त छोरो, हामी फेरि आउँछौँ नि बाबा।
बाबाहरूसँग 3 इयर्सको भिजा छ। They can come any time.
नरौ कान्छी, नरौ नरौ। ल हुन त हामी टाइममै निस्केको हो, तर यहाँ अब एकदम अब यो आज फ्राइडे, त्यसमाथि यहाँ अब ट्राफिकहरू धेरै भएको कारणले हामी अलिकति हरिअपमा छौँ। हामी यहाँ आउँदाखेरि एकदम एक्साइटेड थियौँ, ज्वाइँ छोरी नातिनी भेट्न पाउँदा, अस्ट्रेलिया आउन पाउँदा। खोइ कति छिटो यो हाम्रो 1.5 महिनाको समय बितिसकेछ। यहाँ आउँदाखेरि, यहाँ अस्ट्रेलिया टेक्दाखेरि, ज्वाइँ छोरी नातिनीलाई भेट्न पाउँदाखेरि जति हामी एक्साइटेड थियौँ, तर आज ठ्याक्क त्यसको उल्टो छ। जान त अस्ट्रेलिया छोडेर जान मन छैन नि, तर के गर्ने, हाम्रो भिसा त 3 महिनाको थियो, तर हामी 1.5 महिना बस्ने गरी आएको थियौँ। बस्न त अझै पनि 1.5 महिना मिल्छ,
किन नबसेको?
किन नबस्या अर्को 1.5 महिना भनेको? ए उतातिर हाम्रो काम छ, अब यतापट्टि पनि सधैँभरि चाहिँ यहाँ ज्वाइँ साहबले छोरीले तिम्रो मामा बाबाले चाहिँ छुट्टी लिएर हामीलाई घुमाइरहने कुरा पनि आउँदैन। अब हाम्रो पनि उता काम छ, त्यही भएर अब जानै पर्ने छ।
कामै भयो क्या सानो।
छोरी पनि बिहानैदेखि 2-3 चोटि रोइसकिन्, अब समूह त अघि रोइसकिन्, समूह फेरि रोइदेऊ नि त, कसरी रोको अघि? मेरो विचारमा
यही त दुखिरहेको भएको
ज्वाइँ साहब पनि खुसी त अवश्य हुनुहुन्न होला, हामी जान आँट्यौँ, त्यही भएर अब देख्ने गरी रुनलाई अलि लोग्ने मान्छेलाई सुहाउँदैन।
त्यो साथी नगरेर राम्रो छ तर दाइमा चाहिँ नहालेर
मन चाहिँ ज्वाइँ साहब पनि अलिअलि चाहिँ रोएको हो कि जस्तो लागेको छ मलाई
हजुर,
है।
त्यो त बाबा आउँदा धेरै खुसी भयो, धेरै रमाइलो भयो। अब हजुरहरूसँगै हाम्रो एक्साइटमेन्ट पनि सकियो।
होइन ठिकै छ, फेरि आइन्छ। अब सधैँभरि बसेर साध्य पनि त हुँदैन नि, आफ्नो काम धन्दा सबै त्यो पनि त गर्नु पर्यो।
मिल्यो भने दसैँमा नेपाल आउने।
हस् ल, हजुरहरूलाई एकदम शुभकामना छ, एकदम चाहिँ दसैँमा चाहिँ सँगै बसेर टिका लगाउनु पाइयोस्, एकदम रमाइलो गर्नु पाइयोस्। यहाँ जे जति रमाइलो गर्यो त्योभन्दा बढी रमाइयो चाहिँ नेपालमा चाहिँ हजुरहरू आउनु भने रमाइलो गर्नु पाइयोस् है त।
हजुर, हुन्छ।
करिब करिब हामी यहाँ
ब्लिडिङ धेरै भएर हो क्या?
सिटीनिर आइपुगेका छौँ।
है
यतिखेर हामी यहाँ टनेल मार्फत एयरपोर्ट जाँदैछौँ।
काटेपछि
त्यही आवाज आयो नि ज्वाइँ साहब, के को आवाज हो त्यो?
यस्तो टोल काटेको रोडको।
ए टोल यहाँ टनेलभित्र छिर्ने बित्तिकै अटोमेटिक अकाउन्टबाट पैसा काटिहाल्ने है।
त्यो उतो राख्नुपर्छ व्हाइटवाला। उता देख्छ त्यो व्हाइटवाला?
के
हामी करिब करिब एयरपोर्ट आइपुग्न आँट्यौँ।
मलाई
नै हो है।
अब 3 मिनटमा हामी एयरपोर्ट पुग्नेछौँ।
चाहिँ मनमै परिसक्यो।
के खासाखुसो चल्दैछ आमा छोरीको?
खाएको पनि
के गर्छु घर गएर भन्छ।
ए एयरपोर्ट आइपुगेका छौँ। हामी यहाँ चेक इनमा आइसकेका छौँ। यहाँ एकदम लामो लाइन छ, भिडभाड धेरै छ। हामी सिचुवान एयरलाइन्सबाट यहाँबाट चाइना हुँदै नेपाल जाँदैछौँ।
ज्याकेट खोइ त यहाँ, ज्याकेट त्यहाँ माथि राख्छु न।
अब हामी चाहिँ यहाँ चाहिँ पछाडि एसवाइडी लेखिरहेको छ, डिपार्चर एसवाइडी। अब हामी यहाँ सिडनीबाट हामी नेपाल काठमाडौँ जानको लागि चाहिँ हामी अब यहाँबाट अब हाम्रो फ्लाइट हुने बेला भइसकेको छ। हाम्रो लगेजहरू गइसकेको छ। अब हामी इमिग्रेसनमा जाँदैछौँ। यहाँसम्म ज्वाइँ छोरी नातिनीहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यसपछि हामी छुट्टिँदैछौँ। छोरी केही भन्नु छ?
केही छैन, have a safe flight.
Thank you.
राम्रोसँग गइस्यो,
समूह के भन्नु छ?
छिटो आइस्यो।
हो छिटो आउने? खै समूहले पनि भन्नु नि त छिटो आइसक्यो भन्नु। अलि ठुलो सरले भन्नु त।
छिटो आइस्यो।
ल रुन लाग्यो। ल है त ज्वाइँ साहब, ल अब फेरि भेटौँला है, सक्दो छिटै भेटौँला। ल अहिले चाहिँ हामी यहाँ अब छुट्टिँदैछौँ है हजुर। हस्
Sorry, do you wanna go?
ल रूपा, अब नरौ रूपा प्लिज।
Okay.
ल अब हामी छुट्टिनुपर्छ है।
ल सानो बाई भन्नु।
हामी के गर न,
चेकिङ र इमिग्रेसन सकेर अब हामी बोर्डिङमा जाँदैछौँ। एकदम खल्लो अनुभव भएको छ। 1.5 महिनादेखि यहाँ सिडनीमा छोरी ज्वाइँ नातिनीसँग हामी सँगै थियौँ। अब मलाई पनि एकदम नराम्रो त लागेकै हो। श्रीमती त रोइहालिन्, म चाहिँ रुन सकिनँ। ल ठिक छ, पिर नगरेर यस्तो हो, फेरि आउँला। गएर हामी बोर्डिङ कुर्छौँ। अब यो सिडनीको एयरपोर्ट त्यति धेरै ठुलो चाहिँ छैन, सानै छ। अनि हजुरहरूले वरिष्ठ इन्टरटेनमेन्टमा गएर मैले हालेका भ्लग्सहरू हेर्नु भएको छ कि छैन? हेर्नु होला है, असाध्यै राम्रो छ भन्छन् सबैले।
जय होस्।
ल जय होस् हजुर, जय होस्। हाम्रो यो 34 नम्बर हो गेट नम्बर। अब यहाँ हाम्रो बोर्डिङ सुरु भइसकेको छ। अब हामी यहाँबाट अब प्लेनमा चढ्दैछौँ। भिडभाड धेरै छ, एकदम लामो छ लाइन। अब हामी प्लेनमा गएर बस्छौँ। हामी अब बोर्डिङ भइसकेपछि अब हामी प्लेनमा जाँदैछौँ। आऊ, यो पासपोर्ट देखाउनुपर्छ है।
空中颠簸的基本原因是 由于大气 中存在 乱流。
हाम्रो प्लेन टेक अफ हुन लागिसकेको छ।
当飞机 遇到晴空乱流，会毫无预兆的 出现急速上升或下降，造 成客舱失重。
अब हामी यहाँबाट छेन्दुङ चाइना जाँदैछौँ। अहिले धेरै मोबाइल चलाउनु मिल्दैन।
没系安全带的人和未被固定的物体都会飞在空中。
ल
防范，但只要我们提高安全意识，是可以避免伤害的。
यतिखेर हामी चाइनाको चेन्डु एयरपोर्टमा चाहिँ अवतरण गर्ने अवस्थामा छौँ। हामी यहाँ प्लेनबाट ओर्लेर अब यहाँ अन्त जाँदैछौँ। हाम्रो 5 घन्टा 10 मिनट ट्रान्जिट छ। एकदम विशाल ठुलो एयरपोर्ट छ यो यहाँ चाइना छेन्दुको। हुन त यो यहाँको एउटा सानो प्रान्तको चाहिँ हो यो एयरपोर्ट, तर पनि एकदम विशाल छ।
Stand firm and hold the handrail.
हामी यहाँ चेकिङ गरिसकेर अब हामी वेटिङमा जाँदैछौँ। अब हाम्रो केही यहाँ सपिङ छ, सपिङ गर्छौँ, यहाँ यसो ब्रेकफास्ट गर्छौँ, यहाँ यताउति भिजिट गर्छौँ। त्यो गर्दा गर्दै 5 घन्टा 10 मिनट त हाम्रो बितिहाल्छ। मैले अघि नै पनि भनेको थिएँ कि यो चाइनाको एउटा सानो प्रान्तको इन्टरनेसनल एयरपोर्ट भए तापनि यो एकदम विशाल छ, एकदम कता हो कता। हामी त एउटा सानो पार्टमा आएका छौँ। यहाँ धेरै टाढा टाढासम्म छ यो। अब हामी यहाँ बसेर वेट गर्छौँ काठमाडौँको फ्लाइट। हेलो,
थाक्यो।
थाक्यो है, बस्दा बस्दै पनि थाकिँदो रहेछ। ल अब रेस्ट गर्ने, यहीँ सुत्ने अब। र यहाँ बिहानैदेखि सबै चाहिँ यहाँ ड्युटी फ्री सपहरू खुलिसकेको छ। चहल पहल बिस्तारै बिस्तारै बढ्दैछ। यहाँ मेरो श्रीमती एकदम अब कतिखेर चाहिँ जानु पाइला र छोरीबुहारीलाई छोराबुहारीलाई भेटौँला भनेर बसेको छ। अनि के हो यो, हिजोको जस्तै भएर बसेको छ नि त तिम्रो त, के हो यो, कसरी रह्यो यो त हिजोको जस्तो अनुहार छ त।
के
हाम्रो त्यो राति निद्रा नलागे के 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 भएर फेरि मेकअप गरे कि श्रृङ्गार गरे?
भर्खर लगाए त्यही गरे।
अब एकछिनमा हामी जानेछौँ।
乘坐卡3，现在
हाम्रो अब प्लेनमा चढ्नको लागि बोर्डिङको लागि चाहिँ अनाउन्समेन्ट भइसकेको छ।
请带好
अब हामी जाँदैछौँ।
有，谢谢。
ल हामी यहाँबाट बोर्डिङ गरेर अब जाँदैछौँ प्लेनमा। म त साह्रै ह्यान्डसम देखेको छु क्या त, जाडो भएर ज्याकेट नै। ल हेर्नु नि यहाँ, अब यहाँ हेर्नु नि, मैले ज्याकेट लगाएको जाडो भएर कस्तो तपाईँभन्दा ह्यान्डसम देखिन्छ यार म त। ल अब हामी बोर्डिङ भयो, जाँदैछौँ प्लेनमा। हाम्रो प्लेन वरिष्ठ त्यहाँ आइसक्नु भएको रहेछ। ऊ टाउको मात्रै चुचुक्क देखाउनु भएको छ, त्यो दुलोबाट माछाले देखाएको छ नि। अब हामी त्यहीँ जाँदैछौँ। खै त कता हो? हामी यहाँ प्लेनमा आइसकेका छौँ। दुईवटा सुन्दरी एकदम मुसुक्क हाँस्नु भएको छ वरिष्ठलाई चिनेर। अब हामी यहाँ पनि भिडभाडै छ भने हे राम, हामी जहाँ गयो त्यहाँ भिडभाड के। अब हामी बिस्तारै आफ्नो सिट खोज्न जाँदैछौँ। हामी अब ठ्याक्क आइपुग्यौँ। हामी अब यतिखेर यहाँ प्लेनमा बसिसकेका छौँ। श्रीमतीजी यहाँ यसो सिनहरू हेर्नको लागि विन्डो सिटमा बस्नु भएको छ।
始终为您提供安全警员向您表示欢迎。
सबैजना बसिसक्नु भएको छ।
My unit according to the relevant customs document.
हाम्रो प्लेन चाहिँ अब हिँड्दैछ।
गयो, छोड्यो छोड्यो भुइँ।
अब करिब करिब हामी भुइँ छोड्यौँ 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 छोड्यौँ, हामीले भुइँ छोड्यौँ। ल
छैन, के बादलभित्र गइसक्यो,
एकैचोटि बादलभित्र, बादल परेको गाउँमा
साँच्चीकै बादलमा गयो।
गएर बस्ती बसाउँ कि म। यहाँ बादल माथि प्लेन उडिरहेको छ। अब हामी काठमाडौँ कतिखेर ल्यान्ड होला भनेर यहाँ बसिरहेको छौँ। करिब करिब 0.75 घन्टा भयो, अझै 2.25 घन्टा बाँकी छ। हाम्रो यहाँ लन्च आउँदैछ। हामी चाहिँ बिचबिचा परेछौँ, उहाँदेखि बाँड्दै आउने हो। अब यहाँ कतिखेर चाहिँ ल्याइपुग्ने थाहा छैन। करिब करिब आइपुग्नु लाग्यो।
तेरो
अब यहाँ मेरो श्रीमतीको चाहिँ भेज खाने सक्यो। म चाहिँ ननभेज खान लागेको, मेरो पनि ट्याक्क यहाँ आइपुग्यो, अब खाने हो। अब श्रीमतीजीलाई ल खानुहोस् न भनेको, मलाई कुरेर बस्नु भएको छ, सँगै खाने हो। मेरो पनि आइपुग्नु लाग्यो। ए मेरो पनि चिकन राइस आइसकेको छ। यतापट्टि विशेषको त अब भेज अघि नै भनिहालेँ।
चिकन राइस हजुर हजुर।
अब हामी यहाँ खाना खान्छौँ एकछिनमा, हेरौँ के के रहेछ।
के आएछ? इन्डियन हो त के?
अब यहाँ ब्रेड छ, केरा, अनि यहाँ यो फ्रुट्स, त्यसपछि यहाँ चिकन राइस, अनि यहाँ श्रीमतीको लागि फ्रुट्स, अर्को पनि अर्को भेजिटेबल सब्जी, अनि यहाँ चाहिँ ब्रेड, त्यसपछि यो यतापट्टि भ्यान्टाको तरकारी र माम।
के हो यो? भ्यान्टाको तरकारी जस्तो
ल है त, अब हामी खान्छौँ, हजुरहरू इन्जोय गर्नुहोस्। यहाँ बाजेले खाइसक्नु भएको छ, पर पनि खाइसक्नु भएको छ।
हामीले
अनि आफ्नो त बानी नै त्यस्तो, यहाँ टक्क पारेर यो भित्र भएको चिज मेरो र मेरो श्रीमती दुईजनाको टक्क यो खाएर टक्क प्याक गरिदिएको छु।
यो नि प्याक
अनि यसलाई यो मलाई मिठो लागेन अर्को ले भन्ने विचारमा छु म। हाँसेको खेलेको राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
बा किन उठ्यो?
हाँस्नुपर्छ, खुसी हुनुपर्छ। दुई दिनको जिन्दगी आज हो कि भोलि हो केही थाहा छैन। हाँसौँ, खेल्नु, रमाइलो गरौँ। साह्रै राम्रो देखिरहेको छु हो तिमीलाई, के हो यो? हामी अब एकछिनमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने अवस्थामा छौँ। हाम्रो प्लेन ल्यान्डेड भइसकेको छ। ल आमामामामा, ड्राइभर के के हान्ने त यो चाइनिज एयरलाइन्स त है। ल प्लेन ल्यान्डेड भइसकेपछि सबैजना हतार हतार ओर्लिने तर्खरमा हुनुहुन्छ। अब हामी पनि ओर्लिने होइन त? ल हामी यहाँ सिचुवान एयरलाइन्सबाट ओर्लेर अब हामी बसमा अब यहाँबाट बाहिर निस्किन खोज्दैछौँ। बाहिर छोरा बुहारीहरू लिन आइरहेछन्। हामी यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेर अब यहाँ हामी इमिग्रेसनमा जाँदैछौँ। यहाँबाट अब एउटा आउट हुन खोज्दैछौँ। अब भिडभाड एकदमै छ, हेरौँ छिटै पालो आउँछ होला। ल अस्ट्रेलिया गएर यताबाट आउनु, बडो रमाइलो गरेर घुमफिर गरेर अस्ट्रेलियाको विकास आदि त्यहाँको सिस्टम सब हेरेर नेपाल आइपुग्यो। यहाँ घमासान युद्ध हुने हो। हाम्रो लुकासजीले नै भने, लुकासजीले यहाँ चाहिँ हाम्रो सुटकेसहरू खसालेर ठुलो विकास गरिदिनु भयो। अनि अर्को यहाँ चाहिँ सासू र के अरे यो सासू बुहारी र ससुराको घमासान युद्ध हुने भयो। किनकि मलाई लाग्दैछ मेरो छोरो राजले पनि यो भ्लगै खिच्दैछ, हो कि होइन? ल thank you.
ल अङ्कल,
ल
welcome to Nepal.
हस्, thank you.
ल ल
ल भयो भयो भयो, खुट्टा नछौ, खुट्टा नछौ।
ल ल
हस्, thank you दुवैजनालाई। हस्, thank you.
ल, यहाँ सम्झीले लगाइदिइहाल्नुहुन्छ।
आउन त मन थिएन होला पक्कै।
दर्शन सम्धिज्यू, ल हेर्नु, म भन्दा नि हजुर कति ह्यान्डसम।
मन हुँदैन अनि।
हस् हस्, ल एकदम thank you so much. ल अब हामी यहाँ आइसकेका छौँ। हामीले यहाँ लिनलाई छोरा र बुहारी आएको भनेको अब बुहारीको सुटिङ परिसक्यो अरे, त्यसपछि ए खाना बनाउँदा अरे हामीले त अब यो लन्च खाएर आएको थाहा रहन्छ।
दुईवटा छोरा आयो।
अब हामी यहाँबाट सुनिसाको ठाउँमा चाहिँ अझ उहाँभन्दा नि एकदम चाहिँ हाम्रो चाहिँ सम्धिजी आउनुभएछ, एकदम दर्शन हजुर। छोरी ज्वाइँलाई छोडेर आउँदाखेरि चाहिँ एकदम दुःख लागेको थियो, नातिनीलाई धेरै मिस गरिरहेको थियो।
अब यहाँ सम्धिज्यूलाई भेट भयो। यहाँ मेरो लगेज चाहिँ हाम्रो लुकासजीले चाहिँ तानिदिँदै हुनुहुन्छ। श्रीमती चाहिँ अब यहाँ खाली भइसक्नुभयो। अब यता छोराले अगाडि चाहिँ लिएर गइसकेको छ। ल अब हामी यहाँबाट हिँड्छौँ है त। यहाँ बाहिर आइपुग्यौँ। अब यहाँबाट हामी अब घरतिर जान्छौँ।
हाई।
हेलो, ल हामी आउँदैछौँ। अब ससुरा र बुहारीको कम्पिटिसन पर्ने हो।
म पनि यहाँ खिच्दै बसिरहेको छु बा।
त्यही त, अब ससुराले हार्यो, बुहारीले जित्यो। मलाई दुःख छैन, तिमीले जिते पनि मेरै जित, तिमीले हारे पनि तिम्रै जित,
मेरो चाहिँ
मेरै।
तिम्रै जित। किनकि अब तिम्रो उहिलेदेखि भ्लग हालेर त्यत्रो के के गरिरहेको उनीहरूको अब त सब्सक्राइब पनि झन्डै 2.5 लाख पुगिरहेको। अब म चाहिँ यहाँ नजान्ने मान्छे बल्ल यहाँ हाल्न लगाइरहेको थिएँ। अरूभन्दा नि यो भ्लग भन्दा पनि मेन चाहिँ अब अलिकति ऊ चाहिँ के अब अलिकति यो मेमोरी रहोस् अब उता अस्ट्रेलिया भिजिट गरेको भनेर हो।
तिमी आउँछौ भन्ठान्ने थियो, आएनौ।
हो, मेमोरी राम्रो हुन्छ हो।
त्यही भएर ल मामुसँग कुरा गर।
आउँछ होला भने त खोजे त छैन पो त।
कस्तो जाम बढेको दिउँसो चाहिँ झन्।
होइन, यस्तो हो कि खाना बनाउनु ठ्याक्कै आजकलको टाइम हुने भयो। अब त्यतिखेर आउनुलाई त बिहान मायालाई पनि छोडेको हुनु पर्यो नि त। अनि बिहानै 9 बजी निस्केर त यहाँ माम बनाउनु पर्यो नि त। अनि टक्क माम बनाएर बस्छु भनेर अनि मैले बसेको।
अब एउटा न्युज दिन्छु ल,
के नि?
ल।
मामुहरूले खाना खाइसक्नु भयो अरे।
होइन, त्यो प्लेनमा खाएको केही
होइन, त्यो प्लेनमा के के दिएको हो कि
होइन जे होस् पहिलोचोटि त्यति राँड थिएन, हामी मजाले खान्छौँ ल, तिमीले पकाएको जति कुरो हामी फाल्दैनौँ,
हुँदैन, त्यो
भन्ने मात्रै हो कि तिमीलाई?
खान्छौँ ल।
मैले त खाँदै होइन, त्यो प्लेनमा दिएको के खाने हो र
राम्रो चिज
कति बजी दिएको थियो भन न खाना पनि?
म?
म त कहिले पनि
कति बजी
बिहान चाहिँ हाम्रो नेपालको समय हेर्दाखेरि चाहिँ नेपालको करिब करिब 2 बजेतिर चाहिँ चिया र अनिखेरि एउटा चाहिँ ऊ दिएको थियो बिहान।
रातिको? रात यहाँको 2 बजे थियो,
अनि त्यसपछि पछि ल्याएर अनि ब्रेकफास्ट फेरि के के ल्याएर चाहिँ अनि त्यसपछि त खानै ल्याएर दियो।
6-7, 7 बजे थियो कि
अब दिएपछि खाना परिगयो भनेर ए आमा हो, यसो घडी हेरेको त भर्खर 6 बजे आएर 6 पनि बजे, 4 बजे थियो, 4।
ए भोक लागिसक्यो त्यसो भए त ल,
रातिको।
भोक लागिसकेको छ त्यसो भए त।
भोक लागिसकेको छ, खाने हो,
अनि अर्को ट्याक्सी लिनु पर्यो कि परेन?
परेन, सबै यसमा हालेर ल्याइयो।
कहाँ पर्छ यहाँ? लुकास दाइले अटाएर नमस्ते गर भनेर अनि नमस्ते गरेर अटाएर।
छोरो राजले चाहिँ गाडी चलाइरहेको छ।
भिडियोमा खतरा कन्फ्युजन हुन्छ अहिले त्यहाँ रियालिटीमा खिच्दाखेरि
हाम्रो लुकासजी यता अगाडि बस्नु भएको छ।
हजुर
झोला हालेको रहेछ अप्ठ्यारो पर्ने।
ल यहाँ अब बुहारीको फोन आएछ। अब एकैछिनमा हामी बुहारीलाई पनि प्रत्यक्ष रूपमा भेट्छौँ।
मामा एकचोटि राजलाई दिन्थ्यो, के अरे लुकास दाइलाई दिन्थ्यो न, राज
ए
ल
ड्राइभर चाहिँ
फाइनली हामी घरमा आइपुग्यौँ। एकदम thank you so much लुकासजी।
हुन्छ अङ्कल, एकदम
अनि हाम्रो सम्धिज्यूलाई पनि एकदम thank you.
हाम्रो भेट भइसकेको छ अब।
सुनि सरलाई त अब के thank you भन्नु, आफ्नै छोरी सरको बुहारी हो, हाम्रो भेट भइसकेको छ।
हामी मात्रै बाहिर रहेछौँ।
ल
हजुर, त्यही भएर भित्र ल्याएर बसाएको। अब राज चाहिँ गाडी पार्क गर्नु गइरहेछ। अब सम्भवतः खाना खाने बेला एकचोटि हामी के के बनाएर छन् बुहारीले कति माया गर्नु रहेछ। यो 1.5 महिनापछि अस्ट्रेलियाबाट आएको, अब त्यो हेरौँला।
ल्यापटप छ, ल्यापटपको ब्याग खोइ त बाबु कहाँ राख्छु?
हामी यहाँ आइपुग्नु र छोरीको कल आउनु एकैचोटि भयो। हजुर छोरी नमस्ते, हामी आइपुग्यौँ। आइपुग्यौँ, हामी आइपुग्यौँ। आरामसित राम्रोसित आइयो। अब म चाहिँ अलि राम्रोसित सुतेँ, मामु चाहिँ आज अहिले पालि चाहिँ अलिअलि सुत्नुभयो प्लेनमा, तर राम्रैसित आइपुग्यो छोरी।
ब्याग ल्याएन है र
ल्याएको छु।
ल अब हामी आइपुग्यौँ। यहाँ सुनिसाले धेरै खानेकुराहरू पकाइरहेको छ अरे। अब के के हो
बस
है, अब यो खसी नै काट्ने भन्ने कुरा थियो अरे, होइन खसी चाहिँ नकाटौँ भन्ने कुरा भएर अब यो के के छ है।
दाइ हो रे।
ऊ उहाँ दाइ हो अरे उहाँ, होइन
काट्ने भए एकछिनमा काटौँ।
उहाँले अरे त्यो चाहिँ हो भने त्यो काटमार गर्ने काम चाहिँ नगरौँ, त्यो राम्रो होइन। ल छोरी एकदम लभ you miss you, ज्वाइँ साहबलाई पनि भनिदेऊ, अब त्यहाँ बिजी हुनुहुन्छ होला, मैले म्यासेज चाहिँ गरेको छु। समु खोइ?
ए घुम्न गएको।
ए ल मामुसँग कुरा गर है त।
ए म त त्यो हेलो छोरा,
भ्लग बन्दैछ क्या
ल हामी यहाँ आएर टक्क लगाएर चाहिँ फ्रेस भएर अब खाना थालेका छौँ। खोइ त यहाँ दही र दाल मात्रै आयो नि त।
खाना ल्याउँदैछ।
अङ्कल। यहाँ सेकुवा छ, यहाँ चाहिँ साग छ, टमाटरको अचार छ, अनि त्यसपछि चिकन मटन सबै छ।
दुई दुईजना वेटर त दुई दुई।
Assistant sir.
ल ल ठिक छ।
मामा म्याम हजुरको चाहिँ भात छ, साग छ, अलिकति सेकुवा छ, होममेड है।
अनि
बाबा लिनु
दाल ल्याइदिन्छु बाबालाई।
होममेड होममेड। ल खोइ होइन सुनिसा नि, आऊ सँगै बसेर खाउँ।
होइन यहाँ दिने बाँकी छ।
हामी यहाँ खाना थालेका छौँ।
आइटम आउँछ।
अब होइन दिनु भन्दा पनि कहिले दिनु त, सँगै बसेर खानु पाए हुन्थ्यो।
दाइ पढ्न खाँदै गर्नु न।
खाँदै गर्ने खै त
लु खाँदै त गर्ने होइन, यहाँ गम गम हातले खानु जस्तो भइछ।
खाने गरी मैले दाल आयो, दाल खाँदैछु।
अब
यो नङ है, ल पख तिम्रो यो नङ म यहाँ क्लोजबाटै खिच्छु है एकैछिन।
ल अङ्कल खाम। अस्ट्रेलियन नङ हो फेरि। मैले त अब खाम भन्नुभयो सबैजना।
अब यसले कति ठाउँ घाउ पार्ने
अब खानु पर्यो हातले, यसले मिलेन,
हातले, अब केले खाने त?
यसले खाने
चम्चाले। ल अब सकिन्छ, अब नसकिने भयो श्रीमतीलाई।
चम्चाले।
सरी हजुरको मटन ग्रेभी।
मोटर ग्रेभी पनि।
ल
अनि बाबु विदेश गएर आएपछि त बाबुबाट सर पो भयो।
Thank you.
अब आज एक दिनलाई सर भनिदिनु न।
ल ल ल ल छिटो अब आउँ सबैजना बसेर खाउँ त।
बाबालाई के दिएनौ?
आउँदैछु।
ल सर हजुरको यो
ना
ए
सर सबै
राम्रो तरिकाले हात उता।
टिमुरको छोप खाने हो?
हजुर त्यहाँ ऊ सुनिसाले पनि के के गर्न लागिरहेछ खाने
टिमुरको छोप, टिमुरको छोप खाने हो भन्नु।
मामा खाइसक्यो।
छेक्यो।
मामा किन चम्चीले खाएको अरे? देखाइसक्यो त। ऊ मामु त अस्ट्रेलिया गएर लेयर बनाएर आइसक्यो
ल
डलरको हो नि फेरि त्यो उहाँ डलरको।
है।
मामु हजुर टिमुरको छोप खाने हो?
ए बाबा पनि खाँदै रहेछ।
मैले पहिला दाल खाइसकेँ है, मासु पनि खाइसकेँ।
हातको नङ बनाउला अस्ट्रेलिया होइन त। ल सुनिसा सबै कुरा एकदम मिठो छ, एकदम धेरै धेरै धन्यवाद।
बाबा टिमुरको छोप खाइसिन्छ? बाबा टिमुरको छोप खाइसिन्छ?
अब यहाँ यस्तो हुन्छ, त्यहाँको त अरू त ठिकै हो, मासु चाहिँ खोइ त्यहाँको
खाइसक्यो मामु रियाक्सन दिइसक्यो। कस्तो छ बाबा, कस्तो छ?
दामी।
दामी
बेबी टिमुरको छोप।
दामी।
मस्त।
यहाँ अब उता गएर त्यहाँ छोरी ज्वाइँकोमा घरमा खाएको बाहेक बाहिरको खानाले चाहिँ एकदम चाहिँ कस्तो कस्तो भएको थियो। अब यहाँ आएर घरमा पनि अब उयो पकाएको, छोरीले पकाएको मिठो, ज्वाइँले पकाएको मिठो, बुढीले पकाएको मिठो। अब यहाँ आयो यो त झन् मिठो हुने भइहाल्यो। यहाँको नेपालीको खानै मिठो।
बेबी दाइलाई अलिकति मटन ग्रेभी थपिदियो, मलाई पनि मटन ग्रेभी हालिदियो दाल दियो।
ल ओके ओके। ल मिठो छ नि होइन?
म त खाना नखाएर तरकारी मात्रै खाएर बसाउनु जस्तो भयो।
म थोरै मात्रै हाल्छु हजुरलाई खाना।
अब कुरो के त भनेर भन्दाखेरि नि, अब यहाँ
दुईजना
बाबा
उनी पनि भ्लग बनाउँदैछन् है, अब म पनि यहाँ भ्लग बनाउँदैछु।
कम्पिटिसन छ
अब हामी खान थाल्यौँ किनकि अब बुहारी एकजना बाँकी छिन्, उसले पनि खान्छन्। म त जिस्कै आउला भन्ठानेको।
साँच्चीकै दामी रहेछ
यो के अरे राज, यो सेकुवा, मटन सेकुवा सुनिसाले बनाएको, अनि यो चिकन, अनि यो मटन ग्रेभी, यो चम्सुरु पालुङ्गोको साग, यो दही, फेरि यो पनि दही, ए यो त बुढीको रहेछ।
सेकुवा हो, मटन सेकुवा हो, सुनिसाले बनाएको घरमा। त्यो पनि सुनिसा, सबै सुनिसाले बनाएको। त्यो
अनि यहाँ दाल, यहाँ गोलौडाको अचार, अनि यहाँ चाहिँ यो चाइना र भारतको बिचमा सानो हाम्रो देश नेपाल जस्तै मिठो टिमुरको अचार।
टिमुरको
अब वरिष्ठ इन्टरटेनमेन्टमा धेरैवटा चाहिँ भ्लगहरू आइसकेको छ, तपाईँहरूले पनि हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। दुई दिनको जिन्दगी हाँस्ने हो, खेल्ने हो, रमाउने हो, बाँच्ने हो।
बुढो
खानाको हतारले बोल्न मिलेको छैन।
हालिदिनु दाइदी।
ग्रेभी।